नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीहरू हुन्छ, हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठका हामीले के गरिसकेका छौँ त भिडियोहरू बनाएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र तपाईँ हाम्रो च्यानलमा गएर मजासँग आफूले नजानेका विषयहरू अथवा आफूलाई पढ्न चाहेका विषयहरू पढ्न सक्नुहुनेछ र तपाईँले पढेर हामीलाई के गर्न सक्नुहुन्छ त सहयोग गर्न सक्नुहुन्छ। र तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नको लागि के गर्न सक्नुहुन्छ भने आफ्नो युट्युबमा जानुहोला। युट्युबमा गएर सर्च भनेर त त्यहाँ माथि देखाएको हुन्छ। तपाईँहरूले जसरी आफूलाई मन परेको कुराहरू सर्च गर्नुहुन्छ त्यसै गरी के लेख्नु पर्यो त त्यो नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र तपाईँले आफ्नो स्क्रिनमा हाम्रो च्यानल देख्नुहुनेछ। त्यहाँ लेखेको हुन्छ Nepal online school non profitable के लेखेको छ है त, अर्गनाइजेसन लेखेको छ हो। त्यसमा तपाईँले क्लिक गर्ने अनि भित्र तपाईँ छिर्न सक्नुहुन्छ र त्यहाँ गएर प्लेलिस्ट भन्ने हुन्छ अप्सन, त्यहाँ गएर तपाईँले आफूलाई अथवा तपाईँ कति कक्षामा पढ्नुहुन्छ, के के विषयहरूको चाहिएको छ भिडियोहरू खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि अवश्य पनि गर्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू र आफ्ना मिल्ने साथीहरूलाई हाम्रो च्यानलको बारेमा सुझाव दिन सक्नुहुन्छ। ल यस्तो नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ, त्यहाँ गएर तिमीले पढ है भनेर भन्न सक्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइबहिनीहरू, सदा झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरू सामु। हेर्नुहोस् त आज हामी के पढ्छौँ ल भन्नुहोस्। हो, कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने, कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय आज हामी पढ्दैछौँ। र भाइ बहिनीहरू तपाईँले के कस्तो छ भन्नुहोस् त, सबैजना सन्चै हुनुहुन्छ कि नै? सबैजनाहरू सन्चै हुनुहुन्छ होला, सबैजना राम्रोसँग घरमा पढिरहनु भएको छ होला है त। पढ्नुपर्छ है, एकदम ध्यान दिएर बुझेर पढ्नु होला। र हामीले धेरै पाठहरू पढिसकेका छौँ हैन, तपाईँहरूले पनि मैले पढाएका अगाडिका पाठहरू पढिसक्नु भएको छ होला, धेरै कुराहरू पनि तपाईँले सिकिसक्नु भएको छ होला है त। र यदि तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने, तपाईँलाई गाह्रो लागेको छ भने तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ, फोन गरेर सम्पर्क गरेर तपाईँले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। र तपाईँहरूलाई थाहा नै छ कुन नम्बरमा फोन गर्ने भन्ने कुरा। र यदि तपाईँलाई थाहा छैन भने के गर्न सक्नुहुन्छ त, यस भिडियोको अन्तिममा मैले तपाईँलाई एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र अर्को कुरा, एकचोटि मात्र भिडियो हेरेर सुनेर हुँदैन है, तपाईँले आफ्नो कपीमा लेख्नुहोला, पढ्नुहोला र पढ्दा पनि बुझ्नु भएन भने फेरि सुरुदेखि भिडियो हेर्ने है त, आफै खोजेर पढ्ने बानी बसाल्नुहोला है। र खोज्दा खोज्दै पनि तपाईँले सक्नु भएन भने मात्र हामीलाई प्रश्नहरू सोध्नुहोला। र भाइ बहिनीहरू, हामी कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने किताबको हामीले एकाइ 3 मा रहेको हाम्रो समुदाय भन्ने एकाइ थियो है त। यो हाम्रो समुदाय भन्ने एकाइको आज हामी के पढ्छौँ, के पाठ 5 पढ्छौँ है त। हेर्नुहोस्, यो सेकेन्ड लास्ट भन्नुहुन्छ होला, दोस्रो अन्तिम पाठ हो। र यहाँ के लेखेको रहेछ, स्वास्थ्य सेवा भनेर लेखेको रहेछ। के लेखेको छ, स्वास्थ्य सेवा भनेर लेखेको छ है। सबैजनाले पढ्नु पर्यो। अब यो स्वास्थ्य सेवा भनेको के हो, स्वास्थ्य भनेको के हो ल भन्नुहोस् त पहिला। तपाईँले भन्नुहुन्छ नि म स्वास्थ्य छु, I am healthy भन्नुहुन्छ नि, त्यो भनेको के हो त, तपाईँलाई केही कुराको चिन्ता नहुने है त। अब हेर्नुहोस्, रोग मात्र नलाग्नु स्वास्थ्य होइन है। रोग नलाग्नु त धेरै राम्रो हो, त्यसको साथसाथै तपाईँको के हुनुपर्छ त, दिमागको कन्डिसन भन्छ नि, दिमाग पनि के हुनुपर्छ, सही सलामत हुनुपर्यो, चिन्ता लिनु भएन, रिसहरू मार्नुपर्छ है, तपाईँमा भएको घमण्डहरू आलस्यताहरूलाई हटाउनुपर्छ, अनि मात्र तपाईँ पूर्ण तरिकाले स्वास्थ्य हुनुहुनेछ। र स्वास्थ्य हुनको लागि हामीले अगाडि पढिसकेका थियौँ। के पढेका थियौँ त? व्यायामहरूको अभ्यास गर्नुपर्छ भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ। र कतिपय भाइ बहिनीहरूले योग साधनाहरू गर्नुहुन्छ होला, योगासनहरू तपाईँहरूले पनि गर्नु पर्यो है। तपाईँको पुस्तकमा सुरुमै दिएको छ योगासन भनेर र कसरत भनेर पाठ पढेका थियौँ। त्यहाँ दिएका कसरतहरू, त्यहाँ दिएका योगासनहरू तपाईँले गर्नुभयो भने तपाईँ के हुनुहुन्छ त? पूर्ण स्वस्थ हुनुहुन्छ है। र स्वस्थ हुनको लागि हामीले खाना खानेकुराहरूमा पनि ख्याल राख्नुपर्छ। खाना पाएँ भन्दैमा धेरै खाने अनि खाँदै नखाने त्यस्तो गर्नु हुँदैन है। मिलाएर सन्तुलित खाना खानुपर्छ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। र यस्तै यहाँनिर छ स्वास्थ्य सेवा भनेको छ। अब स्वास्थ्य सेवा भनेको के हो त? विभिन्न संस्थाहरू जसले हामीलाई के गर्छ त? स्वास्थ्य हुनलाई मद्दत गर्छ। जस्तै तपाईँ बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ? आफ्नो गाउँमा भएको स्वास्थ्य केन्द्रमा जान सक्नुहुन्छ होला। अस्तै त्यस्तै हेल्थ पोस्टहरू भन्नुहुन्छ होला, त्यस्तै हस्पिटलमा जान सक्नुहुन्छ है त। यस्तै विभिन्न प्रकारहरू छन् है त। तिनीहरूलाई हामीले के भन्छौँ? स्वास्थ्य सेवाको केन्द्रहरू भन्छौँ है त। तिनीहरूलाई हामीले स्वास्थ्य सेवा भन्छौँ है। र यसरी हामीले स्वास्थ्य भनेको के हो, स्वास्थ्य सेवाका ठाउँहरू के के हुन्, स्वास्थ्य सेवाले हामीले के गर्छ भन्ने कुराहरू हामीले सर र एकचोटि हामीले पढिसक्यौँ। अब पाठ पढेर हामीले के हुन्छौँ त? छर्लङ्ग हुन्छौँ है त। पानी जसरी हामीले पढ्नुपर्छ है। ल अब हामी सुरु गरौँ। सबैजनाले पढ्नु होला। मैले यहाँ लेखाएका कुराहरू पनि तपाईँले ट्याक्क सार्ने काम गर्नुहोला है। बुझेर पढ्नुहोला, नजानेपछि प्रश्नहरू सोध्नुहोला। ल भाइ बहिनीहरू, यहाँनिर के लेखेको छ? ल हेरौँ र छलफल गरौँ भनेको छ। ल के भनेको छ? यहाँ चित्रहरू दिएको छ, 1 2 3 4वटा है त। हो, यो चारवटा चित्रहरू हेरेर हामीले के थाहा पाउनु पर्यो त? यो चित्रमा के कस्तो भइरहेको छ हामीले थाहा पाउनु पर्छ। ल हेर्नुहोस्, यहाँ सुरुमा छ तपाईँलाई एउटा, यहाँनिर के लेखेको छ इङ्ग्लिसमा? HOSPITAL hospital भन्छ है त। हस्पिटललाई हामीले नेपालीमा अस्पताल भन्छौँ। हेर्नुहोस्, नेपालीमा अस्पताल, अङ्ग्रेजीमा हस्पिटल। हेर्नुहोस् है। त्यस्तै अब हामीले के पनि बुझ्नुपर्छ त? हस्पिटलको चिन्ह भनेर हामीले थाहा पाउनु पर्यो। कतै तपाईँले यच गरेको हेर्नुहोस्, यहाँ यच लेखेको है त, गाडी देख्नुभयो भने के गर्नु पर्यो त? ए यो त हस्पिटलको गाडी रहेछ अथवा अस्पतालको गाडी रहेछ भनेर थाहा पाउनु पर्यो। त्यस्तै अस्पतालको चिन्ह के रहेछ? चिन्ह सङ्केत के रहेछ? यच रहेछ भनेर बुझ्नुपर्छ है त। के रहेछ भाइ बहिनीहरू? अस्पतालको चिन्ह यच, ठुलो यच है, सानो यच होइन, ठुलो यच अस्पतालको के रहेछ? सङ्केत रहेछ। यदि तपाईँ कतै जानुभयो है त र कहीँ तपाईँले यच लेखेको देख्नुभयो भने तपाईँले आफ्नो दिमागमा सम्झिनु पर्यो, मनदेखि नै सम्झिनु पर्यो, ए यो त के रहेछ? अस्पताल अथवा हस्पिटल रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। त्यस्तै यहाँ यो चित्रमा एउटा अस्पताल दिएको रहेछ र यहाँनिर हेर्नुहोस् त, यो प्लस साइन पनि दिन्छ। हेर्नुहोस्, हामीले प्लस साइन भनेको पनि के हो भनेर बुझ्नु पर्यो, अस्पतालको के हो? चिन्ह हो भनेर बुझ्नु पर्यो है त। एम्बुलेन्सहरूमा देख्न सक्नुहुन्छ, यहाँ चित्रमा देखाएको यो गाडी के हो त? एम्बुलेन्स हो। होइन सर, यो त जीप जस्तो छ भन्ने होइन है, यसको अब छुट्टै नाम हुन्छ, के भन्छ? एम्बुलेन्स भन्छ। यो एम्बुलेन्समा के गर्छ तपाईँहरूलाई थाहा छ? तपाईँहरू गाउँघरमा पनि देख्नुभएको होला, एउटा गाडी आउँछ उहीँ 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 गर्दै होइन, उहीँ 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 गर्दै आउँछ होला है। त्यो गाडीमा के गर्छ? हो, तपाईँको वरिपरि छिमेकीमा रहेका मान्छेहरू त्यो गाडीमा बसेर जानुभएको होला। किन जानुभएको छ त? त्यो गाडीले तपाईँलाई लिन आएको हो। तपाईँ अशक्त हुनुभयो, हिँड्न सक्नु भएन, बिरामी हुनुभयो है त, त्यो गाडीमा हालेर हामीले कहाँ लग्छौँ त? अस्पताल लग्छौँ है। त्यो गाडीलाई हामीले के भन्छौँ? एम्बुलेन्स भन्छौँ। यो बुझ्नुपर्छ। त्यस्तै यहाँ अर्को चित्र छ, हेर्नुहोस्, मैले यहाँ एरो लगाएँ। यो चित्रमा के छ त? हेर्नुहोस्, तपाईँहरू जस्तै सानो भाइ, हेर्नुहोस् त, तपाईँहरू जस्तै सानो भाइले के गरिरहेको छ ल भन्नुहोस् त। एउटा यहाँहरू समातेको छ नि, एउटा सुताएर लिएको छ, यसलाई हामीले के भन्छौँ? स्ट्रेचर भन्छौँ है त। स्ट्रेचर भन्छौँ। स्ट्रेचर भनेको के हो? बिरामीलाई ओसार्नुको लागि प्रयोग गरिने एउटा सुत्ने जस्तो के हो त? बेड जस्तो हुन्छ है त।
त्यसलाई हामीले के भन्छौँ? स्ट्रेचर भन्छौँ। स्ट्रेचरमा हालेर हस्पिटलभित्र अथवा अस्पतालभित्र लगिरहेको चित्र हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यो भाइको स्वास्थ्य बिग्रिएको रहेछ है, स्वास्थ्य यसको बिग्रिएको रहेछ, बिरामी भएको रहेछ, त्यसैले एम्बुलेन्समा हालेर अस्पताल लगेका रहेछन् भन्ने कुराहरू हामीले बुझ्यौँ। त्यसै गरी यहाँनिर छ हेर्नुहोस्, यो चित्रमा तपाईँले के देख्न सक्नुहुन्छ भन्नुहोस् त? हेर्नुहोस्, तपाईँहरूको सानो भाइ बहिनीहरूलाई खोप लगाउन लग्नु भएको छ होला। हो, यहाँ हेर्नुहोस् त, यो नर्स भन्छ है त, नर्स भनेर तपाईँलाई थाहा छ। यहाँ नर्सले के गरिरहनु भएको छ त? खोप लगाइदिइरहनु भएको छ। हेर्नुहोस् त, यहाँ सुई हान्नु भएको छ नि। तपाईँहरूले सुई हान्न डर लाग्छ होला, आबुई भन्नुहुन्छ होला है। सुई हामीले के कतिखेर हान्छौँ त? हामीलाई धेरै गाह्रो भयो भने सुईहरू हान्छौँ। यो सुई हान्नु ठिक हो। यदि तपाईँलाई ज्वरो आछ हैन, गाह्रो भएको छ भने सुई हान्नु ठिक हो, र त्यसै बेकारमा सुई हान्नु यो एकदम गलत हो है। सुई हान्ने है त, कसले हानिदिनु पर्छ त? नर्सहरूले, डक्टरहरूले हानेको कुराहरू सही हो। त्यस्तै यहाँ के लगाएको छ? खोप लगाएको छ है त। सानो भाइलाई आमाले आफ्नो काखमा राखेर के गर्नुभएको छ? अर्को महिला नर्सले के गरिरहनु भएको छ त? सुई हानिदिइरहनु भएको छ। त्यस्तै यो चित्रमा तपाईँले के देख्न सक्नुहुन्छ भन्नुहोस् त? हो, यो चित्रमा के गरिरहेछन् त? एउटा सानो बहिनी आ गरेर एउटा महिलाले के गरिरहनु भएको छ त? माथिबाट केही हालिदिइरहनु भएको छ, थोप्ला थोप्ला चुहाइरहनु भएको छ। यसलाई हामीले के भन्छौँ ल भन्नुहोस् त? यसलाई खोप भन्छौँ भने यसलाई के भन्छौँ? पोलियो खाने भन्छौँ है त। के? पोलियो थोपा भनेर तपाईँले सुन्नुभएको होला, तपाईँले पनि खानुभएको छ, पोलियो थोपा पनि खानुभएको छ, त्यस्तै खोप पनि लगाउनु भएको छ है त। खोप लगाउनु अथवा खोप लगाएको भनेर मैले लेखेँ, खोप लगाएको चित्र छ है त। यो लेख्नु होला, तपाईँलाई सजिलो हुन्छ। ए, सुईहरू लगाउनु पर्ने रहेछ भने खोप लगाउनु पर्ने रहेछ, खोप रहेछ भनेर बुझ्नु पर्यो। त्यस्तै केही थोपाहरू खाने औषधिहरू दिनुहुन्छ, खाने औषधि दिनुहुन्छ भने त्यसलाई हामीले पोलियो खाएको अथवा पोलियो थोपा हो भनेर तपाईँले बुझ्नु पर्यो है त। र यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, यहाँ दिएका चित्रहरू हेऱ्यौँ, के हो, किन लगिने रहेछ, के कस्तो हो भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र यहाँ भएका कुराहरू तपाईँले पनि गरेर आइसक्नुभयो। कक्षा 3 मा तपाईँ त्यसै आउनुभएको होइन, पोलियो पनि खानुभएको छ, खोप पनि लगाउनु भएको छ है त। हो, त्यही खाएको, त्यही खोपहरू लगाएको कुरा हामीले एकचोटि फेरि पढिरहेका छौँ। अब यो किन लगाएको, किन खाएको हो भन्ने कुराहरू पनि हामीले अगाडि जाँदै गरौँ, कुराहरू आउँदै गर्छ, म तपाईँलाई सिकाउँछु है त। ल हेर्नुहोस्, तपाईँलाई प्रश्न सोधेको छ अ नम्बरमा, स्ट्रेचरमा कसलाई बोकेर कहाँ लगिँदैछ भनेको छ। हेर्नुहोस्, स्ट्रेचरमा कसलाई बोकेर कहाँ लगिँदैछ भनेको छ, के हो? बिरामीलाई बोकेर अस्पताल लगेको छ भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो? बिरामीलाई बोकेर अस्पताल लगिँदैछ भनेर लेख्नु पर्यो है। के लेख्नु पर्यो भन्नुहोस् त? लगिँदैछ भनेर लेख्नुपर्छ। ल हेर्नुहोस् कसरी लेख्ने, स्ट्रेचरमा, यहाँ हेर्नुहोस्, स्ट्रेचरमा बिरामीलाई बोकेर अस्पताल लगिँदैछ भनेर लेख्नु पर्यो। हेर्नुहोस् यहाँ मैले उत्तर पनि लेखिदिएको छु, तपाईँले के गर्नु पर्यो त? सार्नु पर्यो यसलाई है। ल त्यस्तै गरी आ नम्बरमा छ, किन लगिएको होला भनेको छ। अब अस्पताल हामीले किन लग्छौँ ल भन्नुहोस् त? उपचार गर्न जान्छौँ होला। तपाईँहरू पनि त अस्पताल जानुभएको छ नि, के गर्न जानुहुन्छ? कि घुम्न जानुहुन्छ? अस्पताल कस्तो रहेछ भन्दै घुम्न जानुहुन्छ त? होइन नि, त्यहाँ के गर्न जानुहुन्छ त? उपचार गर्न जानुहुन्छ, चेक जाँच गर्न जानुहुन्छ। अब त्यही लेख्नु पर्यो है त। किन लगिएको होला लेखेको छ, उपचार अथवा वा के चेक जाँच, चेक जाँच भनिन्छ है त। चेक जाँच गर्न लगिएको होला भनेर लेख्नु होला है त। के गर्न लगिएको हो? उपचार वा चेक जाँच गर्न लगिएको हो भनेर लेख्नु होला। त्यस्तै यी नम्बरमा छ, महिला स्वास्थ्य स्वयंसेवकले के गर्दै हुनुहुन्छ भनेको छ। हेर्नुहोस्, यिनीहरू के हुन् त? यो नर्सलाई हामीले अहिले स्वयंसेवक भनेका छौँ। यहाँ स्वयंसेवक भनेर लेखेको छ। महिला स्वास्थ्य स्वयंसेवकले के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, एउटामा खोप लगाइदिँदै हुनुहुन्छ, अर्कोमा पोलियो थोपा दिँदै हुनुहुन्छ। अब तपाईँले लेख्नु पर्यो खोप र पोलियो दिँदै हुनुहुन्छ लेख्नु पर्यो है त, दिँदै हुनुहुन्छ। हेर्नुहोस् मैले यहाँ लेखेँ। अब तपाईँले कसरी लेख्नु पर्यो? महिला स्वास्थ्य स्वयंसेवकले खोप र पोलियो दिँदै हुनुहुन्छ भनेर यसरी लेख्नुपर्ने हुन्छ। र मलाई विश्वास छ तपाईँहरूले लेख्नुहुनेछ, ज्ञानी हुनुहुन्छ, यो कुराहरू लेख्नुहोस् है। तपाईँले जानिसक्नुभयो, त्यो जानेको कुरालाई लेख्न के को गाह्रो है त? लेख्ने बानी बसाल्नुपर्छ। मैले त जाने भनेर हुँदैन है। अहिले लेख्नुभयो भने के हुन्छ, आफ्नो कपीमा भयो भने भुल्दाखेरि पढ्दाखेरि थाहा हुन्छ। त्यस्तै अहिले तपाईँले जानेछु भनेर लेख्नु भएन भने के हुन्छ, भुल्नुभयो भने भुलेको भुलै है, त्यस्तो हुन्छ। त्यस्तै यी नम्बरमा छ, हामी बिरामी हुँदा कहाँ जान्छौँ र किन भनेको छ। कहाँ जानुहुन्छ तपाईँ बिरामी भएपछि? अस्पताल जानुहुन्छ। अब लेख्नु पर्यो, हामी बिरामी हुँदा, यसरी हामीले पढ्दै लेख्नुपर्छ है त, हुँदा अस्पताल जान्छौँ। किन जान्छौँ? उपचार गर्न, उपचार गर्न। यसरी तपाईँले उत्तर लेख्नु पर्यो। उपचार अथवा चेक जाँच गर्न हामी कहाँ जान्छौँ? अस्पताल जान्छौँ भनेर यहाँ मैले लेखिदिइसकेको छु। तपाईँहरूले सारिसक्नु भएको छ होला। यदि सार्नु भएको छैन भने तपाईँहरू फेरि यो भिडियोलाई पुनः हेरेर सार्नुहोला है। ल म अगाडि बढेँ। हेर्नुहोस् यहाँ तपाईँलाई दिएको छ, यहाँ के लेखेको रहेछ ल पढ्नुहोस् त। यहाँ लेखेको छ पढौँ र बुझौँ भनेर लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू? पढौँ अनि हामीले बुझौँ भनेको छ। हेर्नुहोस् यहाँ घटना 1 भनेर लेखेको छ र यहाँ चित्रमा के छ त? एउटा मानिसले मस्तसँग चुरोट स्वाइँ स्वाइँ तान्दै उडाइरहेको छ है त। तपाईँहरूले देख्नुभएको होला, अथवा तपाईँहरूको बुवा मम्मीले पनि चुरोट खानुहुन्छ होला, अथवा तपाईँको घरमा रहेका हजुरबुवा हजुरआमाले खानुहुन्छ होला। यदि खानु हुँदैन भने त्यो धेरै राम्रो है त। अब तपाईँले के गर्नु पर्यो त? तपाईँको परिवारमा कसैले चुरोट खान्छ भने त्यो चुरोटको बट्टालाई च्याप्प समातेर बारीतिर फालिदिने, सुइँ लगाएर फालिदिनु पर्यो है। चुरोट खान दिनुहुन्न। अब चुरोटको बेफाइदाहरू के छन् अब हामी पढौँ है त। यहाँ लेखेको छ चिनाराम भनेको एउटा मान्छे रहेछ। चिनाराम धुम्रपान, हेर्नुहोस् है धुम लेखेको छ, धुम्रपानका अम्मली हुन् लेखेको छ। अम्मली भनेको प्यासी, हेर्नुहोस् अम्मली भनेको प्यासी। सर यो प्यासी भनेको के हो भन्नु होला। तपाईँलाई धेरै पानी प्यास लाग्यो भने के गर्नुहुन्छ? गएर घट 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 खानुहुन्छ नि, हो त्यस्तै यो चिनाराम के रहेछ त? धुम्रपानको चुरोटको एकदम प्यासी रहेछ। उसलाई चुरोट भनेपछि सबै काम छोड्ने रहेछ है त, त्यति प्यारो लाग्ने रहेछ। केही समय अघि उनी बिरामी परे। हेर्नुहोस् चुरोट तानेपछि के हुने रहेछ? बिरामी हुने रहेछन् मान्छे। घरका सदस्यहरूले उनलाई अस्पताल लगे। कहाँ लगेछन् त? आफ्ना घरका मानिसहरूले, आफ्नो घरका मानिसहरूले अस्पताल लगेछन्। डाक्टरले उनको स्वास्थ्य परीक्षण गर्यो। स्वास्थ्य परीक्षण भनेको चेक गर्यो है त। उसको स्वास्थ्यलाई के गर्यो? परीक्षण गर्यो, चेक गरेछ। डाक्टरले चेक गर्नुभएछ। चेक गर्दाखेरि के थाहा पायो त? रिपोर्टमा फोक्सोको क्यान्सर भएको देख्यो। हेर्नुहोस् त, फोक्सोको क्यान्सर हुने रहेछ। हेर्नुहोस्, यदि कसैले चुरोट तान्छ, धुम्रपानहरू गर्छ, सुर्तीजन्य पदार्थहरू खान्छ होइन, सुर्तीहरू खान्छ भने उसलाई के हुने रहेछ? क्यान्सर हुने रहेछ। कहाँको? फोक्सोको। कहाँको रे? फोक्सो। अब फोक्सो भनेको कहाँ हुन्छ सर भन्नु होला। यहाँ तपाईँको शरीरभित्र हुन्छ। तपाईँले सास फेर्नुहुन्छ नि, फोक्सोबाट फेर्नुहुन्छ है। हो, त्यो फोक्सोमा के हुन्छ त? चुरोटको धुवाँ तान्दाखेरि त्यो चुरोटको धुवाँ फोक्सोमा जान्छ अनि स्वस्थ हावाहरू हामीले फेर्न सक्दैनौँ अनि त्यहीँ कुहिन्छ, भित्रभित्र कुहिन्छ हाम्रो फोक्सो। अनि कुहिसकेपछि के हुन्छ? क्यान्सर हुन्छ र हामी छिटै प्यारो हुन्छौँ, भगवानको प्यारो हुन्छौँ है, भनेको मर्छौँ भनेको। फेरि भगवानको प्यारो हुनु छ भन्दै चुरोट तान्ने होइन है।
एउटा गलत हो, यस्तो हामीले गर्नु हुँदैन। त्यस्तै घटना 2 दिएको छ, हेर्नुहोस्। अब यो घटना 2 मा के रहेछ हेरौँ है त। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले गाउँघरमा देख्नुभएको होला, रक्सी खाएर मान्छेले के गर्छन्, तमासा गर्दै हिँड्छन् नि, यताउता हल्लिँदै ए बोल्दै होइन, ए मलाई पिटी ब्याग तँलाई, ए बाहिर निक्ले, झगडा गर्छन् नि होइन। खाएपछि अचेत हुन्छ क्या, बेहोसमा जान्छन् मान्छेहरू अनि झगडा गर्छन्। त्यस्तै यहाँ देखाएको छ, तपाईँले आफ्नो गाउँघरमा देख्नुभएको होला, पुरै दारू रक्सी खाएर होइन, जाँड रक्सी खाएर तमासा गरेको तपाईँले देख्नुभएको होला। तपाईँहरू हेरेर बस्नुहुन्छ होला, हाँस्नुहुन्छ होला है। त्यस्तो गर्ने होइन, सम्झाउनु पर्यो, रक्सी खाने होइन भनेर सम्झाउनु पर्यो, त्यसलाई रक्सी छुटाउने हुनु गराउनु पर्यो है त। बानेर हुन्छ कि होइन, सम्झाएर हुन्छ कि तपाईँले त्यसको रक्सी खाने आदतलाई छुटाउनु पर्छ है। यहाँ लेखेको छ धनवीर मदिरा सेवन गर्छन्। हेर्नुहोस्, मदिरा खाने रहेछ, सेवन भनेको खानु पिउनु है त। धनवीर यो यहाँ चित्रमा देखाएको को हो, धनवीर रहेछ। यो धनवीर के गर्ने रहेछ, धेरै मदिरा खाने रहेछ। मदिरा भनेको जाँड रक्सी भन्छ। मदिरा म यहाँ लेखिदिन्छु, तपाईँले लेख्नुहोला। मदिरा भनेको के हो, जाँड रक्सी लेख्नुहोस्। मदिरा भनेको के रहेछ, जाँड रक्सी रहेछ, जाँड रक्सी खाने रहेछ। त्यही कारणले उनलाई कलेजोको रोग लाग्यो। हेर्नुहोस्, धेरै जाँड रक्सी खाएपछि अथवा धेरै अथवा थोरै जाँड रक्सी खाएपछि के हुने रहेछ, कलेजोको रोग लाग्ने रहेछ। त्यस्तै चुरोटहरू खाएपछि फोक्सोको रोग लाग्ने रहेछ, क्यान्सर हुने रहेछ। त्यस्तै यो धनवीर धेरै रक्सीहरू खाएपछि के हुन्छ, कलेजोको के हुने रहेछ त भाइ बहिनीहरू, रोग लाग्ने रहेछ है त। तपाईँहरूले सुन्नुभएको होला, कलेजोको रोग लाग्यो, अल्सर लाग्यो भन्नुहुन्छ होला। के हुन्छ त, हामीले रक्सी खाएपछि कहाँ जान्छ, भुँडीमा जान्छ, पेटमा। अब पेटमा के हुन्छ, त्यो रक्सीले पेटलाई दुलो पारिदिन्छ भित्रभित्र। त्यहाँका आन्द्राहरू हुन्छन्, मोटे आन्द्रा, सानो आन्द्रा भन्ने हुन्छ, तपाईँले पछि पछि पढ्नुहुन्छ। त्यो आन्द्राहरूमा के गर्छ, प्वाल पारिदिन्छ। अनि प्वाल पारेपछि हामीले जति खाना खाए पनि के हुन्छ, त्यो खाना प्वालबाट निक्लिन्छ अनि भुँडीभरि जान्छ। अनि त्यो खाना त्यहीँ के हुन्छ, त्यहीँ गनाउँछ, कुहिन्छ। कुहिसकेपछि के भयो, ड्यामेज भएन त, लाइफ ड्यामेज भयो नि त है त। लाइफ ड्यामेज भयो, हामी स्वर्गहरण हुन्छौँ है त। उनलाई उच्च रक्तचापको समस्या देखियो लेखेको छ। के लेखेको छ, उच्च रक्तचापको समस्या पनि देखा परेको छ। हेर्नुहोस्, धेरै जाँड रक्सी खाने मान्छेहरू के हुने रहेछन् त, धेरै रिसा हुने रहेछन्। ब्लड प्रेसर हाई भनेको के हो, उच्च रक्तचापलाई हामीले इङ्ग्लिसमा ब्लड प्रेसर हाई भनेर भन्छौँ है त। तपाईँहरूले पनि सुन्नुभएको होला, मेरो बिपी हाई छ, बिपी हाई छ भन्छ नि। हो, धेरै जाँड रक्सी खाएपछि के हुने रहेछ, बिपी हाई हुने रहेछ, उच्च रक्तचापको समस्या देखिएको रहेछ। अनि रिसाउँछन् यस्ता मान्छेहरू, अनि आएर झगडा गर्छन् है त। यस्ता मान्छेहरूसँग टाढा बस्ने है, अगाडि जाने होइन, फेरि झ्याम्मै पिट्न सक्छ तपाईँहरूलाई, टाढा बस्ने। त्यस्तै घटना 3 भनेर दिएको छ भाइ बहिनीहरू। यो घटना 3 मा के लेखिएको रहेछ पढौँ त, सबैजनाले पढ्नुहोस् है। हामीले के के पढ्यौँ, मदिरा सेवनको कुरा गऱ्यौँ, पढ्यौँ भर्खर। त्यस्तै धुम्रपानको कुरा गऱ्यौँ। धुम्रपानले के हुने रहेछ, फोक्सोलाई चैट पार्ने रहेछ है त, क्यान्सर गराउने रहेछ। त्यस्तै मदिराले कलेजाको समस्याहरू देखिने रहेछ। त्यस्तै उच्च रक्तचापको समस्याहरू देखिने रहेछ। त्यस्तै घटना 3 मा छ सोहनकी काकी। हेर्नुहोस्, यहाँ चित्रमा दिएको को रहेछन्, सोहनकी काकी रहेछन्। एकदम मोटो थिइन् नि, भ्यात्त परेर बसेको है त, सोहनकी काकी रहेछिन् होइन। उनी धेरै समय एनी टाइम यताउता नहिँडिकन खाने, टिभी हेर्ने गर्ने रहेछिन्। नजिकै रहेको हाट बजार जान पनि गाडी चढ्छिन्। हेर्नुहोस् त, उनी एकदम अल्छी रहेछन्, उनको शरीर फुर्तिलो रहेन रहेछ के, धेरै अल्छी, खाँदै बसेको छ, अल्छी मानेको छ, मान्छेको शरीर फुल्लिँदै जान्छ है त। त्यस्तो भयो भने के हुन्छ, हिँड्न पनि मजा लाग्दैन, हिँड्न पनि मन नलाग्ने, जहाँ जानको लागि पनि गाडी चाहिने, त्यस्तो हुनु हुँदैन। हामीले के भन्छौँ, वा गाडी घोडा भयो भने हामी चढेर यताउता जान्छौँ भन्छौँ नि, त्यस्तो गर्नु हुँदैन। यदि हामी त्यस्तो गऱ्यौँ भने चाँडै मर्छौँ, यो चाहिँ फिक्स हो। हेर्नुहोस्, उनी धेरै मोटी छन्, त्यसैले उनलाई मधुमेह रोग लागेको छ। हेर्नुहोस्, धेरै मोटो भएपछि कुन रोग लाग्ने रहेछ, मधुमेह रोग लाग्ने रहेछ। त्यसैले हामी के हुनुपर्छ त, ठिक्कको मोटासम्म हुनु ठिक छ। मोटाउनु पर्छ तर धेरै होइन, ठिक्क ठिक्कको है त।
र सकभर पातलो हुनु धेरै उत्तम हो भाइ बहिनीहरू। तपाईँहरू सक्नुहुन्छ भने आफ्नो तौललाई घटाउनुहोस् है। फेरि घटाउने भनेर हड्डी मात्र राख्ने होइन, ठिक्कको बनाउनु होला है। धेरै मोटो भएपछि मधुमेह रोग लाग्ने रहेछ। त्यस्तै यहाँ घटना 4 भनेर दिएको छ। यहाँ के लेखेको रहेछ? सुन्तलीका दाईलाई हेर्नुहोस्, सुन्तलीका दाई, यो चित्रमा दिएको को हो? सुन्तलीको दाई रहेछ। सुन्तलीको दाईलाई घरको खाना मन पर्दैन थियो। यो सुन्तलीको दाईले घरको खाना खाने रहेन रहेछ, बाहिरको मात्र खाने रहेछ। हेर्नुहोस् है, मैले पहिल्यै भनेको, बाहिरको खाना खाएपछि रोग व्यथाहरूले च्याप्छ, रोग व्यथाहरू लाग्छ भनेर हामीले पढिसकेका हौँ। त्यस्तै सुन्तलीको दाईले के गर्ने रहेछ? घरको खाना मन पर्दैन थियो अरे उसलाई। उनी बजारका चिल्ला के खान्थे? उनी बजारका चिल्ला भुटेका मसला धेरै हालेका खाना खान्थे। जस्तै तपाईँहरूको चाउचाउ बिस्कुट प्याकेटमा भएका कुराहरू खाने मन छ होला होइन, रहर पनि लाग्छ हो, तर रहर लाग्यो भन्दैमा सबै कुराहरू पनि गर्नु भएन नि त है त। आफ्नो स्वास्थ्यको पनि के गर्नु पर्यो? केयर गर्नु पर्यो है त, सावधानी हुनु पर्यो है। त्यस्तै यो सुन्तलीको दाइले के गर्ने रहेछन् त? बजारमा पकाएका चिल्ला भुटेका मसलाहरू धेरै हालेका खानाहरू खाने रहेछन्। उनको खाना खाने समय पनि अनियमित थियो। उनले खाना कहिले 1 बजे खाने, कहिले बिहानैको 7 बजे खाने, कहिले खाँदै नखाने, त्यस्तै अनियमित रहेछ। यिनै कारणले उनलाई अहिले पेटको रोग लागेको छ। हेर्नुहोस्, बाहिरको खानाले के हुने रहेछ? पेटको समस्याहरू आउने रहेछ, रोग लाग्ने रहेछ है त। त्यस्तै हामीले खाना के गर्नुपर्छ? घरमै बनाएको खाने, नियमित एउटै समयमा खानु पर्यो है। यसरी हामीले चारवटा घटनाहरू पढिसकेका छौँ र हामीले धेरै कुराहरू थाहा पाइसकेका छौँ है त। त्यस्तै घटना एकमा के भयो? धुम्रपान गरेपछि के हुने रहेछ? फोक्सोको क्यान्सर हुने रहेछ भनेर थाहा पायौँ। त्यस्तै जाँड रक्सी मदिरा सेवन गर्दाखेरि के हुन्छ? कलेजोको रोग लाग्ने रहेछ, उच्च रक्तचापको समस्याहरू देखिने रहेछ, मान्छेहरू धेरै रिसाउने रहेछन् है त, आफूलाई काबु गर्न सक्ने रहेनछन्। त्यसै गरी घटना 3 के गर्यौँ? खाना खाएर दिनभरि बसिरहने, टिभी हेर्ने है त। यस्तो मान्छेहरूलाई कस्तो रोग लाग्ने रहेछ त? फुर्तिलो नभएको मान्छेलाई, अल्छी मान्ने मान्छेहरूलाई कस्तो रोग लाग्ने रहेछ? मधुमेह रोग लाग्ने रहेछ। त्यसै गरी घटना 4 हामीले के पढ्यौँ त? घरको खाना नखाई बाहिरको खाना खाने मान्छेलाई पेटको समस्या देखिने रहेछ भन्ने कुरा हामीले पढिसकेका छौँ, हामीले बुझिसकेका छौँ। अब हामीले यस्ता खानेकुराहरू खानु हुँदैन। हाम्रो शरीरको के गर्नुपर्छ त? सुरक्षा आफै गर्नु पर्यो। योग साधनहरू हामीले गर्नु पर्यो, योगासनहरू गर्नु पर्यो, कसरत गर्नु पर्यो, समयमा खानु पर्यो। चिल्लो भुटेका, धेरै मसला हालेका, धेरै पिरो खानाहरू हामीले खानु भएन भन्ने कुरा हामीले सिकिसकेका छौँ र तपाईँहरूले पनि पालना गर्नुपर्ने हुन्छ। ल, यसरी हामीले पढिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू, र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला है। र बुझ्नु भएको छैन भने ट्याक्क फोन उठाउने, नम्बर हान्ने, 98 495 95 895 भनेर नम्बर हान्ने, कल गरेर के गर्नु पर्यो? सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, हामी यताबाट सिकाउँछौँ। ल बाबु नानीहरू, तिमीले सोधेको प्रश्नको उत्तर यस्तो हो, यस्तो यस्तो गर्नुपर्छ है, यसरी लेख भन्छौँ। तपाईँले आफ्नो कपीमा सुई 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 सार्नु पर्यो है त। ल, यहाँ लेखेको रहेछ भाइ बहिनीहरू, के लेखेको छ? यहाँ लेखेको छ नसर्ने रोगका कारणहरू पहिचान गरी तलको बक्समा लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस्, यहाँ के लेखेको छ? नसर्ने रोगका कारण भनेको छ। अब रोगहरू पनि दुई प्रकारका रहेछन् भनेर थाहा पाउनु पर्यो। एउटा के सर्ने रोग, अर्को के नसर्ने रोग है त। अब सर्ने रोग र नसर्ने रोगको बारेमा हामी छलफल गर्दै गरौँला। जस्तै सर्ने रोगहरू कसरी सर्छ? तपाईँलाई केही रोग लाग्यो भने तपाईँको परिवारमा आफै सर्छ, त्यस्तोलाई हामीले के भन्छौँ? सरुवा रोग अथवा सर्ने रोग भन्छौँ। जस्तै झाडा पखालाहरू हैन, भाइरल ज्वरोहरू है त, यिनीहरू के हुन् त? सर्ने रोग हुन्। त्यस्तै अहिले यहाँ चलिरहेको यो कोभिड भन्ने छ नि, कोभिड भन्ने तपाईँले सुन्नुभएको छ, कोरोना भन्नुहुन्छ होला, यो पनि एउटा के हो? सरुवा रोग हो है त। एउटालाई भयो भने तपाईँको परिवारमा तपाईँलाई भयो भने अरू अरू सदस्यहरू जस्तै आमा बुवा, दाइ दिदी, हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ भने सर्न सक्छ है त। हो, यस्ता सर्ने रोगलाई सरुवा रोग भन्छौँ।
त्यस्तै नसर्ने रोगहरू पनि हुने रहेछन्। जस्तो तपाईँलाई भयो भने तपाईँलाई मात्र हुन्छ, अरूलाई केही पनि हुँदैन। त्यस्तो रोगलाई हामीले के भन्ने रहेछौँ? नसर्ने रोग भन्छौँ। अब जस्तै के हुनसक्छ? मधुमेह हुनसक्छ हो, टाइफाइडहरू हुन्छ, निमोनियाहरू हुन्छ। सुन्नुभएको छ तपाईँले, धेरै रोगको नामहरू सुन्नुभएको छ र प्रायः जसो तपाईँले सुनेका खतरा खतरा रोगहरू हुन्छ नि, मान्छेको ज्यानै लिउने रोगहरू के हुन् भन्नुहोस् त? नसर्ने रोगहरू हुन्। र सर्ने रोगहरूले पनि ज्यान लिन सक्छ, जस्तै कोभिड, कोरोना है त। त्यस्तै झाडा पखालाले पनि गाउँै सखा पारिदिन सक्छ। हेर्नुहोस्, तपाईँलाई मानौँ के भयो, पानीको समस्याले गर्दाखेरि झाडा पखाला लाग्यो भने तपाईँको गाउँमा सबैले झाडा पखाला लगाएर सबैजना चैट पनि हुन सक्नुहुन्छ है त, भगवानको प्यारो पनि हुन सक्नुहुन्छ। त्यसैले हामीले के गर्नुपर्छ त? सुरक्षा अपनाउनु पर्यो। खानेकुराहरू राम्रो राम्रो खाने, छोपेको खानेकुराहरू खाने। हामीले अगाडिको पाठहरूमा धेरै कुरा पढिसकेका छौँ, तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। र यहाँ तपाईँलाई सोधेको रहेछ, नसर्ने रोगका कारणहरू पहिचान गरेर पत्ता लगाएर यहाँ तलको यहाँ कोठाहरू दिएको छ, 5वटा कोठाहरू। यहाँ ठ्याक्कै 5वटा के छन् त? कारणहरू छन्। ती कारणहरूलाई हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू? लेख्नु पर्यो है। ल ठिक छ, अब हामी लेख्नेछौँ र तपाईँहरूले याद गर्नुहोस् है, मैले तपाईँलाई यो हाम्रो सेरोफेरो पढाइसकेपछि मैले तपाईँलाई सिठी हाल्न सिकाउँछु है त, जिब्रो पड्काउन सिकाउँछु है। तपाईँहरूले भिडियोहरू हेर्दै जानु पर्यो। म कुन भिडियोमा सिकाउँछु तपाईँहरू फेरि छुट्नु होला, त्यही भएर राम्रोसँग ध्यान दिएर पढ्नु होला। ल भाइ बहिनीहरू, अब हामीले के गर्नु पर्यो त? नसर्ने रोगका कारणहरू पहिचान गर्नु पर्यो है त। कि यहाँ तल दिएका कारणहरू दिएका छन्, जस्तै खुला दिसा पिसाब भनेको छ। यो खुला दिसा पिसाब गऱ्यौँ भने के हुन्छ त? रोगहरू सर्न सक्छ। यो के हुन्? सरुवा रोगका कारणहरू हुन्। त्यस्तै शारीरिक व्यायामको कमी भनेको छ, यो के हो त? नसर्ने रोगका कारणहरू हुन् है त। हामीले के गर्नुपर्छ? दिनदिनै शारीरिक व्यायामहरू गऱ्यौँ भने के हुन्छ त? अथवा योगासन कसरत गऱ्यौँ भने हामीलाई त्यस्ता नसर्ने रोगहरू लाग्दैन है त। लेख्नुहोस्, अब यहाँ म लेखिदिन्छु, शारीरिक लेख्नुहोस् है, लेख्नुपर्छ। यहाँ सरले लेखिदिनु भएको छ, हेर्नुहोस् त मैले कसरी लेखिदिएको छु। तपाईँले आफ्नो सरले पनि लेखिदिनुहुन्न। हेर्नुहोस् यहाँ तपाईँलाई सजिलो होस्, पढ्नलाई सजिलो होस् भनेर अझ लेखिदिँदै बुझाउँदै गरेको छु है त। यो त तपाईँले मौका पाउनुभएको, धेरै फाइदा लिन सक्नुहुन्छ। तपाईँले मसँग धेरै फाइदा लिनुहोस् है त। त्यस्तै यहाँ छ सरसफाइको अभाव। हेर्नुहोस्, सरसफाइको अभावले गर्दाखेरि पनि रोगहरू लाग्न सक्छ। त्यस्तै सुर्ती सेवन गर्नु भनेको छ। हेर्नुहोस्, सुर्ती सेवन गरेर के लाग्छ त? क्यान्सरहरू लाग्छ। क्यान्सरहरू त सरुवा रोग होइन। अब यहाँ लेख्नुहोस्, सुर्ती सेवन गर्नु। हेर्नुहोस्, सरसफाइको अभावले के हुन्छ त भाइ बहिनीहरू? रोग लाग्छ। रोग नलाग्ने होइन, रोग लाग्छ। मैले तपाईँलाई भने रोग लाग्छ, तर कस्तो रोग लाग्छ त? सरुवा रोगहरू लाग्छ है त। अब झिँगाहरू आउँछन्, यतातिर खानामा बस्छ, अर्कोको खानामा जान्छ है त। के भयो? तपाईँलाई लागेको रोग अरूलाई सर्न सक्छ है त सरसफाइको अभावले। यिनीहरू सरुवा रोगका कारणहरू हुन्। त्यसै गरी छ अर्को, मदिरा धेरै सेवन गर्नु, यो पनि के हो? नसर्ने रोगका कारणहरू हुन्। यदि तपाईँले गिलासका गिलास, मानौ तपाईँले अहिले भर्खरै भने है त, मानौ तपाईँले गएर कहिले पनि मदिरा खानुहुन्न, एक्कासी गएर गिलासका गिलास 5 गिलास मदिरा खानुभयो भने के हुन्छ? ठाउँ कि ठाउँ सेन्टी फ्ल्याट, ठाउँ कि ठाउँ, त्यसपछि तपाईँ सधैँभरिको लागि सुतेको सुतै हुनुहुन्छ है त। यो धेरै मदिराहरू खाएपछि के हुन्छ? फोक्सोमा समस्या देखिन्छ। त्यो के हो? नसर्ने रोगहरू हुन् है त। अब यहाँ लेख्नु पर्यो, मदिरा धेरै सेवन गर्नु। यहाँ मैले लेखिदिएको छु, मजासँग बुझेर सार्ने। मैले के कुरा भनिरहेको छु त्यो पनि तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। त्यस्तै झिँगा र लामखुट्टेको टोकाइले के गर्छ? सरुवा रोगहरू लाग्छ। हेर्नुहोस्, मैले यहाँ हरियो हरियोले यहाँ रङ लगाइदिएको छु, यिनी के हुन् त? सरुवा रोगका कारणहरू हुन् है त। त्यस्तै मैले यहाँ पहेँलो पहेँलोले कलर लगाएको छु, रङ लगाएको छु, तिनीहरू के हुन् त? नसर्ने रोगका कारणहरू हुन्। यसरी तपाईँले बुझ्नु पर्यो है त। हात नधोई खाने आदत, हेर्नुहोस्, हात नधोई खाने आदतले पनि के गर्छ? के हुन्छ भन्नुहोस् त? सरुवा रोगहरू लाग्ने यसले सरुवा रोगहरू लगाउँछ है त। त्यस्तै यहाँनिर छ अस्वस्थकर खानपिन भनेको के हो? कहिले एकचोटि खाने, कहिले अर्कोचोटि खाने, आज 10 बजे खानुभयो भोलि 2 बजे खाने, पर्सि खाँदै नखाने हैन, फेरि खाएपछि यति धेरै खाने। त्यस्तै बाहिरको कुराहरू खानेले के गर्छ त? पेट दुख्नेहरू जस्ता समस्याहरू हुन्छ है त, पेटको समस्याहरू आउँछ। यो के हो? नसर्ने रोगका कारणहरू हुन् है त। अब लेख्नुहोस् अस्वस्थकर खानपिन लेख्नु होला। मैले यहाँ लेखिदिएको छु, लेख्ने है, लेख्नुहोस् भनेको छु, लेख्नु पर्यो हैन। लेख्दिनँ भन्नुहुन्छ भने तपाईँले कमेन्टमा गएर लेख्दिनँ सर भन्नु होला, मैले तपाईँलाई उत्तरहरू लेख्दिनँ है त। त्यस्तै मोटोपनले के हुन्छ? धेरै मोटोपन भयो भने के हुन्छ? मधुमेह जस्ता रोगहरू लाग्छ भनेर हामीले माथि पढेका थियौँ। दिनभरि टिभी हेर्छिन्, यताउता यस्ता यस्ता कुराहरू पढेका थियौँ। यो मोटोपनले पनि हामीलाई के गर्छ त? रोगहरू लाग्छ है त। यस्तो मोटोपनले के गर्छ त? नसर्ने रोगहरू लाग्छ, तपाईँलाई मात्र लाग्छ र तपाईँलाई नै के गर्छ? सेन्टिफ्ल्याट पारिदिन्छ है त। यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, मैले यहाँ दिएका कारणहरू, धेरै कारणहरू दिएको थियो। यी कारणहरूबाट हामीले के गर्यौँ त? नसर्ने रोगका कारणहरू पहिचान गरेर यहाँ तल कोष्टकमा लेखिसकेका छौँ र तपाईँहरूले पनि सारिसक्नु भएको छ होला र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू पनि बुझिसक्नु भएको छ। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, म अगाडि बढेँ। यहाँनिर तपाईँलाई दिएको छ पढौँ र बुझौँ भनेको रहेछ। हेर्नुहोस् के भनेको छ, पढौँ र बुझौँ भनेको छ। अब हामी पढौँ र यो चित्रमा के देखाएको छ हेर्नुहोस् त। तपाईँहरू जस्तै कक्षा 3 मा पढ्ने भाइ बिरामी भएर हस्पिटल अथवा अस्पतालमा गएको रहेछ। सरले चेक गरिरहनु भएको छ, डाक्टरले। हेर्नुहोस् त के भएको रहेछ, नाडीहरू समात्नु भएको छ हैन। त्यस्तै उसको बुवा के गर्नुभएको छ त? टेन्सनमा हुनुहुन्छ, चिन्तित देखिनु भएको छ। ओहो मेरो छोरालाई के भयो होला भनेर चिन्ता मान्नु भएको छ है। ल अब यहाँ के लेखेको छ पढौँ है त। यहाँ लेखेको छ मखन बिरामी भए। हेर्नुहोस् यहाँ यो भाइको नाम के रहेछ? मखन रहेछ। मखन बिरामी भए, उनलाई बुबाले अस्पताल लगेर उपचार गराउनु भयो। हेर्नुहोस् बुवा मम्मीलाई कति चिन्ता हुने रहेछ। तपाईँहरू बिरामी भएपछि उहाँहरूलाई धेरै चिन्ता लाग्ने रहेछ है त। उनले नियमित औषधि र पोसिलो खाना खाए। हेर्नुहोस् बिरामी भए, हस्पिटल गए अथवा अस्पताल गए, डाक्टरले केही सल्लाह सुझावहरू दिनुभयो, त्यो कुराहरू हामीले मान्नुपर्छ है त। तपाईँहरूले मान्नै पर्यो। यदि डाक्टरहरूले भनेको कुरा तपाईँले मान्नु भएन भने तपाईँलाई रोग व्यथाले छोइराख्छ है त। तपाईँको आयु, तपाईँ बाँच्ने दिन दिन प्रतिदिन घट्दै जान्छ। जस्तै 50 वर्ष बाँच्नुहुन्थ्यो भने घटेर 25 वर्ष हुनसक्छ। अझै तपाईँले लापरवाही गर्नुभयो भने आजको भोलिमै चैट हुन सक्नुहुन्छ है त। त्यही भएर हामीले के गर्नु पर्यो? डाक्टरहरूले भनेको कुराहरू मान्नु पर्यो। आफ्नो बुवा मम्मीले भनेको कुरा पनि मान्नुपर्छ है त। बुवा मम्मीले कहिले पनि तपाईँलाई नराम्रो कुराहरू सिकाउनुहुन्न। त्यस्तै गुरुहरूले भनेको कुराहरू पनि मान्नु पर्यो। जस्तै मैले तपाईँलाई भन्छु नि केही कुराहरू, यस्तो गर बाबु नानीहरू भन्छु, त्यो कुरा मान्नु पर्यो है। मान्नु भएन भने तपाईँलाई नै घाटा हो, घाटा हुने तपाईँलाई हो है। उनले के गर्न थाले? नियमित औषधि खान थाले, पोसिलो खाना खाए। उनले नियमित योग व्यायाम पनि गरे। उनको रोग छिटै निको भयो। यसबाट उनले बिरामी हुँदा स्वास्थ्य सेवा लिनुपर्ने कुरा थाहा पाए। हेर्नुहोस् बिरामी भएपछि के गर्नु पर्यो त? स्वास्थ्य सेवाहरू लिनु पर्यो। गएर स्वास्थ्य चौकीमा जानु पर्यो अथवा स्वास्थ्य केन्द्रमा जानु पर्यो। उहाँबाट डाक्टरहरूले तपाईँलाई सल्लाह सुझावहरू दिनुहुन्छ, ती सल्लाह सुझावहरू तपाईँले मान्नु पर्यो र त्यस्तो कुराहरू डाक्टरहरूले दिएको सल्लाह सुझावहरू तपाईँले मान्नुभयो भने तपाईँलाई लागेको रोग निको हुन्छ है त। त्यस्तै यहाँनिर लेखेको छ मखनका छिमेकी अर्जुन दमले थला परे। हेर्नुहोस् एउटा मखनको छिमेकी रहेछ जसको नाम अर्जुन दमले रहेछ। अर्जुन दमले के परे? थला परे, रोगले थला परे कि सिकिस्तै भए, उठ्न पनि सक्दैनन्, बोल्न पनि सक्दैनन्। त्यस्तो अवस्थालाई हामीले थला भन्छौँ है त। अचेत हुनु, केही पनि थाहा नहुनु है त, उठ्न नसक्नु भनेर मैले यहाँ लेखेँ। उठ्नै नसक्ने गरेर के भयो त? थला परेछन्, बिरामी भएछन्। मखनले यो कुरा थाहा पाए, मखनले थाहा पाएछन्।
उनी पनि छिमेकीको घरमा पुगे। उनी पनि कहाँ गए त? छिमेकीको घरमा गएछन्। बिरामीलाई छिटै अस्पताल लैजान अनुरोध गरे। हेर्नुहोस्, उनले के गरे त? बिरामीलाई हामीले जति सक्यो छिटो हामीले अस्पताल भर्ना गर्नुपर्छ, होइन भने यिनको ज्यान पनि जान सक्छ भनेर उनले सम्झाएर बिरामीलाई त्यो अर्जुन दमलेलाई के गरेन भने त छिटो छिटो अस्पताल लैजानुहोस् भनेर अनुरोध गरेछन्। त्यस्तै बिरामीलाई अस्पताल लैजान आफन्त र छरछिमेकहरूले मद्दत गरे। हेर्नुहोस्, केही दिनपछि अर्जुन निको भएर घर आए। मखन उनलाई भेट्न गए। आफू बिरामी हुँदा राम्रो सल्लाह दिएकामा उनले मखनलाई धन्यवाद दिए। मखनले के गरेछ त? सल्लाह सुझाव दिएको थियो, छिटो छिटो हामीले अस्पताल लग्नुपर्छ, होइन भने यो मखन, यो अर्जुन दाईको देहान्त हुनसक्छ, मृत्यु हुनसक्छ भनेर सबैलाई सम्झाए र सबैजनाले उनलाई अस्पताल लगेर गए र यो अर्जुन दमले भन्ने दाई सन्चो हुनुभयो। सन्चो भएर घर फर्किसकेपछि अर्जुन त्यो दाईलाई भेट्न जानुभएछ र अथवा मखन दाईलाई भेट्न जानुभएछ र त्यो अर्जुनले के भनेछन् त, तिमीले गर्दाखेरि आज मलाई मेरो ज्यान बचेको छ, तिमीलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएछ। अब हामीले बुझ्नु पर्यो है त, के बुझ्नु पर्यो त? हामीहरू बिरामी भयौँ भने के गर्नुपर्छ? स्वास्थ्य चौकी अथवा अस्पताल जानुपर्छ र त्यहाँ गएर हामीले स्वास्थ्य सेवाहरू लिनु पर्यो है त। हामीलाई बिरामी हुँदाखेरि चाहिने सेवाहरू, त्यसलाई हामीले स्वास्थ्य सेवा भन्छौँ, लिनु पर्यो। हामीहरू निको हुनु पर्यो, नियमित खाना खानु पर्यो, नियमित कसरत गर्नु पर्यो, योग आसनहरू गर्नु पर्यो है त। त्यो गरेपछि के हुने रहेछ? रोगहरू नलाग्ने रहेछ, रोगहरू लाग्दैन। अथवा तपाईँलाई रोगहरू छ भने त्यो छिटो नै निको हुन्छ। र आफ्नो छरछिमेकमा कसैलाई ज्वरोहरू आएको छ है त, बिरामीहरू भएका छन् भने उनीहरूलाई सल्लाह सुझाव दिनु पर्यो। हामीहरू अस्पताल जानुपर्छ, चेक गर्नुपर्छ, जानुहोस् भनेर तपाईँहरूले सिकाउनु पर्यो है त। र यसरी हामीले के गर्नुपर्छ, आफ्नो स्वास्थ्यको सुरक्षाको साथसाथै अरू अरूलाई पनि, आफ्नो छिमेकीमा रहेका मानिसहरूलाई पनि र तपाईँको घर परिवारमा रहेका सदस्यहरूलाई पनि सुझाव दिनुपर्छ है त। र तपाईँहरूले गर्नुहुनेछ, मलाई पूर्ण विश्वास छ। अब हेर्नुहोस्, यहाँ तल तपाईँलाई के भनेको छ भाइ बहिनीहरू, माथिको कथाका आधारमा उत्तर लेख्नुहोस् भनेको छ। हामीले पाठ पढिसक्यौँ, बुझिसक्यौँ। अब हामीले यहाँ सोधेका प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने हुन्छ। ल, अ नम्बरमा तपाईँलाई सोधेको रहेछ, हेर्नुहोस् है, यो 10 मार्क्सको प्रश्न हो। मखनले आफू बिरामी भएपछि के कुरा थाहा पाए भनेको छ। के कुरा थाहा पाए त? स्वास्थ्य सेवा लिनुपर्छ भन्ने कुरा थाहा पाए भनेर यहाँ हामीले पढेका हौँ। हेर्नुहोस् त, यी उनले को, उन भनेको को हो? मखन। मखनले बिरामी हुँदा स्वास्थ्य सेवा लिनुपर्ने कुरा थाहा पाए लेखेको छ। अब त्यही लेख्नु पर्यो है। ल, अब लेख्नुहोस्, सबैले लेख्नु होला। मखनले आफू बिरामी हुँदा अथवा बिरामी भएपछि स्वास्थ्य सेवा लिनुपर्ने थाहा पाए। हेर्नुहोस्, उत्तर पनि सबै माथि नै हुन्छ है त। हामीले खोजेर मात्र लेख्न जान्नु पर्यो के, खोजेर मात्र लेख्न सक्नु पर्यो। यदि तपाईँले राम्रोसँग पाठ पढ्नु भएको छ भने लेख्न सक्नुहुन्छ, होइन पाठ पढ्नु भएको छैन, झारे तोरे होइन, एक लाइन पढ्यो, दुई तिन लाइन छोडिदियो, अर्को लाइन पढ्यो, त्यसरी पढ्नुभयो भने तपाईँले उत्तरहरू खोज्न सक्नुहुन्न है। र मलाई विश्वास छ तपाईँहरूले राम्रोसँग पढ्नुहुन्छ। अहिलेको 21औँ शताब्दीका भाइ बहिनीहरू हो नि त, धेरै कुराहरू तपाईँले सिक्नुभएको छ, हामीभन्दा पनि धेरै कुराहरू तपाईँले सिक्नुभएको छ, मलाई विश्वास छ। तर तपाईँको एउटा कमी कमजोरी के, पढ्नु हुँदैन है त, ध्यान दिएर पढ्नु होला। मखनले अर्जुनलाई के सल्लाह दिए भनेको छ, के भन्यो भने त बिरामीलाई छिटै अस्पताल लैजाने सल्लाह दिएका थिए। अब लेख्नु पर्यो है, बिरामीलाई छिटै अस्पताल लैजाने अथवा मखनले अर्जुनलाई छिटै छिटै अस्पताल जान अथवा जाने सल्लाह दिए भनेर लेख्न सक्छौँ। लेख्नु होला।
लेख्नुहोस् है, लेख्नुहोस्। तपाईहरुकै लागि मैले यहाँ लेखिदिएको छु, लेख्नु पर्यो नि त है। त्यस्तै यी नम्बरमा तपाईँ बिरामी हुनुभयो भने के गर्नुहुन्छ भनेको छ। के गर्नुहुन्छ? तपाईँ बिरामी हुनुभयो भने के गर्नुहुन्छ भनेर सोधेको छ। यदि म बिरामी भएको भए अस्पताल जान्थेँ। अब त्यही लेख्छु म। म बिरामी भएँ भने अस्पताल जान्छु। हेर्नुहोस्, तपाईँ बिरामी हुनुभयो भने कहाँ जानुहुन्छ? अस्पताल जानुहुन्छ। अब त्यही कुरा लेख्ने हो के है त। मैले लेखिसकेँ। त्यसै गरी भाइ बहिनीहरू यी नम्बरमा छ, तपाईँले कोही बिरामीलाई स्वास्थ्य सेवा लिन सल्लाह दिनुभएको छ, कसलाई सल्लाह दिनुभएको छ भनेर लेखेको छ। यदि तपाईँले आजसम्म कहीँ पनि व्यक्तिलाई बिरामी हुनुभएको रहेछ, अस्पताल जानुहोस् भनेर सल्लाह दिनुभएको छ भने कुन व्यक्तिलाई, कसलाई तपाईँले दिनुभएको हो त्यो कुरा यहाँ लेख्नुहोला है त, लेख्नुहोला। यो तपाईँलाई मैले गृह कार्य दिएँ है त, एउटा प्रश्न। ल, यदि दिनुभएको छ, सल्लाह सुझावहरू दिनुभएको छ भने लेख्नु पर्यो, कसलाई दिनुभएको हो त्यो पनि लेख्नु पर्यो। यदि दिनुभएको छैन भने अब के गर्ने त? नलेख्ने भन्ने कुरा आउँदैन है, लेख्नुपर्छ। तपाईँले आफै बनाएर भए पनि लेख्नु पर्यो है। ल, यसरी हामीले के गर्यौँ त, यहाँ माथिको कथाका आधारमा उत्तर लेख्नुहोस् भनेको थियो भाइ बहिनीहरू। हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिरहनु भएको छ होला। र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ, प्रश्नहरू गर्न सक्नुहुनेछ है त। प्रश्नहरू सोध्नुहोला। र यहाँनिर तपाईँले के भनेको रहेछ त, नाटक गर्ने भनेको छ। हेर्नुहोस्, साथीहरूसँग मिलेर माथिको कथाको अभिनय गरौँ भनेको छ। अभिनय भनेको के हो? नाटक। अब एकजना डाक्टर हुनु पर्यो है त। के गर्नु पर्यो? तपाईँको कक्षा कोठामा धेरैजना के हुन्छ, साथीहरू हुनुहुन्छ। ती मध्येमा एकजना डाक्टर बन्ने, एकजना मखन बन्ने, एकजना अर्जुन दाई बन्ने है त। त्यस्तै अर्जुन दाईको परिवार पनि बन्ने तपाईँहरू। अब रुनु कराउनु पर्यो नि, ए मेरो छोरालाई ज्वरो आयो, ल यसलाई के गर्ने होला भनेर चिच्याउनु पनि त मान्छे हुनु पर्यो नि त। नाटकमा त सबै चाहियो हैन। त्यस्तै एक दुईजना के हुनु पर्यो त, हेल्पर हुनु पर्यो है त, असिस्टेन्टहरू हुनु पर्यो, स्ट्रेचर लिएर आउनु पर्यो, उचालेर हस्पिटल लग्नु पर्यो है त। त्यस्तै एक दुईजना मखनको आमा बुवा बन्नु पर्यो र के गर्नु पर्यो त, माथि पढेको नाटक गर्नु पर्यो है त। कथा पढ्यौँ हामीले, त्यो कथाको हामीले नाटक गर्नु पर्ने हुन्छ। तपाईँहरू मिलेर कक्षा कोठामा नाटकहरू गर्नुहोला है त। अथवा तपाईँले बिचमा बाहिर गएर मैदानमा पनि सबै साथीहरूको, सबै भाइ बहिनीहरू, दाइ दिदीको अगाडि नाटक गर्न सक्नुहुन्छ। नाटक गर्नुहोला। नाटक गरेपछि अभिनय गर्दाखेरि हामीले धेरै कुराहरू सिक्न सक्छौँ है। सबैको दिमागमा छापिन्छ। जस्तै तपाईँले पढेपछि सोद्धाखेरि के हुन्छ, भुल्नुहुन्छ। त्यस्तै तपाईँले केही फिल्महरू हेर्नुभयो भने के गर्न सक्नुहुन्छ त, सबै कुराहरू ए टु जेड भन्नुहुन्छ नि, सुरुदेखि अन्तिमसम्म भन्न सक्नुहुन्छ हो। त्यही भएर अभिनय गर्दाखेरि हामीले धेरै कुराहरू छिटो समयमा, छोटो समयमा सिक्छौँ है। ल भाइ बहिनीहरू, यसरी हामीले यो माथिको कथाको अभिनय गर्नुहोस् भनेको थियो, तपाईँहरूले गर्नुहोला। र अब हामी अर्को प्रश्नमा गइसकेका छौँ। हेर्नुहोस्, मैले यहाँ रङ लगाइदिएँ। यो रङ लगाएको ठाउँमा मैले रङ लगाएको पढ्नुहोस् त, के लेखेको छ यहाँ। तपाईँलाई सोधेको छ उपयुक्त शब्द छानेर खाली ठाउँ पुरा गर्नुहोस् भनेको छ। अब हाम्रो काम भनेको के हो त भाइ बहिनीहरू, यहाँ दिएका शब्दहरू छानेर हामीले के गर्नु पर्यो हो, खाली ठाउँ भर्नु पर्यो है त। जस्तै अपाङ्गता भनेको छ। अपाङ्गता भनेको अपाङ्ग मान्छेहरू है त, हात खुट्टाहरू केही नचल्नेलाई हामीले अपाङ्गता भन्छौँ। त्यस्तै स्वास्थ्य संस्था भनेको के हो, स्वास्थ्य सेवा दिने संस्थाहरू भए। खोप भनेको थाहा छ, तपाईँले खानुभएको छ। दुध भनेको त गाई भैँसीले दिन्छ, थाहा छ। त्यस्तै पहिलो भनेको के हो, प्राथमिक, पहिलो सबैभन्दा अगाडि गरिने। त्यस्तै स्वास्थ्य केन्द्र भनेको स्वास्थ्य संस्था हो, स्वास्थ्य केन्द्र भयो। रोगहरू भनेको पनि थाहा छ, विभिन्न रोगहरू छन्। अब हामीले के गर्नु पर्यो त, यहाँ दिएका यी शब्दहरूलाई, यहाँ दिएका शब्दहरूलाई यहाँ तल खाली ठाउँहरू दिएको छ, कुन खाली ठाउँमा राख्दाखेरि उपयुक्त हुन्छ, मिल्छ भनेको है त। यहाँ दिएका शब्दहरूमध्ये तल दिएका खाली ठाउँमा के गर्नु पर्यो, मिल्ने शब्दहरू ट्याक्क ल्याएर राख्नु पर्यो, लेख्नु पर्यो है त। ल अब सुरु गरौँ, म तपाईँलाई सिकाउँछु है।
स्वस्थ रहनका लागि सन्तुलित आहार, हेर्नुहोस्, सन्तुलित आहारका साथसाथै पूर्णको आवश्यकता पर्छ भनेको छ। पूर्ण खोपको है त, खोप पनि हामीलाई चाहिन्छ है, हामीले खोप पनि लगाउनु पर्छ। सन्तुलित आहार भनेको के? ब्यालेन्स डाइट भनेर तपाईँले सुन्नुभएको होला। कस्तो कस्तो खाना खानु पर्यो त? ताजा खाना खानु पर्यो, सबै कुरा मिसिएको हुनु पर्यो, शक्ति दिने पनि हैन, त्यस्तै वृद्धि गर्ने पनि हो, यस्ता यस्ता खानाहरू हामीले मिलाएर खानुपर्छ भनेको है त सन्तुलित आहार भनेको। र त्यसको साथसाथै के चाहिने रहेछ? खोप चाहिने रहेछ। खोपको आवश्यकता पर्दछ। खोपले हामीलाई विभिन्न केबाट बचाउँछ? रोगहरूबाट बचाउँछ है त। लेख्नुहोस्, रोगहरूबाट बचाउँछ। यसले डटडट हुनबाट जोगाउँछ। के? अपाङ्गता। हामी खोप लगायौँ भने के हुन्छ? हामी अपाङ्गता हुनुबाट हामी बच्छौँ। त्यसै गरी लेख्नुहोस्, बच्चालाई जन्मिने बित्तिकै आमाको दुध चुसाउनु पर्छ। हेर्नुहोस्, तपाईँहरू पनि जन्मिसकेपछि के हो, तपाईँहरू जन्मिनु भयो, यहाँ यहाँ गर्दै रुनु भएको थियो र तपाईँहरूले के गर्नुभयो त? आमाको दुध खानुभयो है त। यो नै बच्चाको लागि पहिलो खोप हो। हेर्नुहोस्, तपाईँहरूको लागि पहिलो खोप के रहेछ? आमाको दुध रहेछ, थाहा पाउनु पर्यो है त। त्यही भएर आमा बुवालाई माया गर्नुपर्छ। उहाँहरूले तपाईँलाई कसरी हुर्काउनु भएको छ त्यो कुरा पनि तपाईँले बुझ्नु पर्यो है। त्यसै गरी छ, डटडटबाट खोप सेवा निशुल्क पाइन्छ भनेको छ। हेर्नुहोस्, केबाट पाइन्छ? स्वास्थ्य संस्थाबाट। लेख्नुहोस्, स्वास्थ्य संस्था, स्वास्थ्य संस्थाबाट खोपको सेवा निशुल्क पाइन सकिन्छ। स्वास्थ्य संस्था अन्तर्गत अस्पताल र के पर्छ त? स्वास्थ्य केन्द्र पर्छ। अब लेख्नुहोस्, स्वास्थ्य केन्द्र लेख्नुहोस्। हेर्नुहोस्, मैले लेखिसकेँ, तपाईँहरूले पनि लेखिसक्नु भएको होला। अब मैले के लेखेँ, म सरर पढेर तपाईँलाई सुनाउँछु, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ है त। स्वस्थ रहनका लागि सन्तुलित आहारका साथसाथै पूर्ण खोपको आवश्यकता पर्दछ। खोपले हामीलाई विभिन्न रोगहरूबाट बचाउँछ। यसले अपाङ्गता हुनुबाट पनि जोगाउँछ। बच्चालाई जन्मिने बित्तिकै आमाको दुध चुसाउनु पर्छ। यो नै बच्चाको लागि पहिलो खोप हो। स्वास्थ्य संस्थाबाट खोप सेवा निशुल्क पाइन्छ। स्वास्थ्य संस्था अन्तर्गत अस्पताल र स्वास्थ्य केन्द्र पर्दछन् भनेर यहाँ लेखेको छ। हामीले पढिसकेका छौँ भाइ बहिनीहरू, र तपाईँहरूले पनि बुझेर सारिसक्नु भएको छ होला है, बुझ्नुहोला। त्यस्तै तपाईँलाई अर्को प्रश्न सोधेको छ, यहाँ के सोधेको छ ल पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ खोपको आवश्यकता लेख्नुहोस् भनेको छ। खोप किन चाहिन्छ, तपाईँले खोप किन लगाउनुहुन्छ त्यो तपाईँले लेख्नु पर्यो। त्यस्तै एउटा के हो, हामीले माथि पढिसकेका छौँ, रोगहरूबाट बचाउँछ, लेख्नुहोस्। त्यस्तै अर्को अपाङ्गता हुनुबाट पनि बचाउँछ, हेर्नुहोस्, लेख्नु पर्यो। सार्नुहोस् है, यो तपाईँले सार्नुपर्छ, थाहा हुनु पर्यो नि त। खोप त लगायौँ तर किन लगायौँ भन्ने कुरा पनि हामीले लेख्नु पर्यो है त, थाहा हुनुपर्छ। अपाङ्गता हुनुबाट बचाउँछ। हेर्नुहोस्, तपाईँहरूले कतिपय भाइ तपाईँहरूले देख्नुभएको होला, कतिपय तपाईँहरूभन्दा साना साना अथवा ठुला ठुला दाजुहरू के हुन्छ, खुट्टाहरू बाङ्गिएको हुन्छ होइन, राम्रोसँग बोल्दैन, तपाईँको थुतुनो बाङ्गिएको हुन्छ होइन, हात खुट्टा बाङ्गिएका हुन्छन्, राम्रोसँग हिँड्न सक्दैन है त। यो किन हो त? खोप नलगाएर हो है त। हेर्नुहोस् यहाँ माथि लेखेको छ, सन्तुलित आहार नखाएर, सन्तुलित खानाहरू नखाएर, खोपहरू नखाएर, राम्रोसँग आफ्नो आमाको दुधहरू खान नपाएर के हुन्छ त, हात खुट्टाहरू बाङ्गाहरू हुन्छन्, जसलाई हामीले के भन्छौँ, अपाङ्ग भन्छौँ है त। हेर्नुहोस् मैले लेखेको छु। त्यस्तै अरू के हुन्छ होला ल, खोपको आवश्यकता हामीलाई रोगहरूबाट लड्ने क्षमता बढाउँछ है त। रोगसँग लड्ने क्षमता बढाउँछ। हेर्नुहोस् खोपको फाइदाहरू के रहेछन्, रोगहरूबाट बचाउने रहेछ, रोगसँग लड्ने क्षमता बढाउँछ, अपाङ्गता हुनबाट बचाउँछ है त।
यसरी हामीले यहाँ अ आ इ भनेर तीनवटा मैले लेखिदिएको छु, तीनवटा वाक्यहरू लेखिदिएको छु। यो कुरा तपाईँले बुझ्नुपर्छ है त, बुझ्नै पर्छ, तपाईँको कपीमा हुनै पर्यो, लेख्नुहोला। त्यस्तै अर्को छ, हामी यहाँ लेखौँ। यहाँनिर तपाईँलाई प्रश्न सोधिएको छ, हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँले कुन कुन खोप लगाउनु भएको छ, खोपको नाम लेख्नुपर्ने हुन्छ। अभिभावकलाई सोधेर लेख्नुहोस् र ती खोपहरूले कुन कुन रोगबाट बचाउँछन् शिक्षकलाई सोधेर क्रियाकलाप पुरा गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ भाइ बहिनीहरू, तपाईँहरूले आजसम्म के के खोप लगाउनु भएको छ र किन लगाउनु भयो, कुन कुन रोगबाट बच्नको लागि लगाउनु भएको हो त्यो तपाईँले लेख्नु पर्यो भनेको छ। अब हामीले यो लेख्नुपर्ने हुन्छ है। ल अब सबैजनाले लेख्नु पर्यो। आजसम्म तपाईँले के के खोप लगाउनु भएको छ त्यो तपाईँले बुवालाई सोध्नु पर्यो पहिला है त, अथवा आमा बुवालाई सोध्नु पर्यो, मैले के के खोप लगाएँ ल मलाई भन्नुहोस् भनेर तपाईँले लेख्नु पर्यो। र ती खोपले तपाईँलाई कुन रोगबाट बचाउनको लागि लगाएको हो त्यो चाहिँ तपाईँको शिक्षकले भन्नुहुन्छ भनेर यहाँ लेखेको छ। अब यो तपाईँलाई मैले होमवर्क दिउँ कि गरिदिउँ, ल भन्नुहोस्, तपाईँले नै भन्नुहोस्। ल म यो तपाईँलाई होमवर्क दिएको छु, गृह कार्य दिएको छु। यो तपाईँले के गर्नु पर्यो त, आफ्नो बुवा मम्मीसँग सोध्नु पर्यो, मैले के के खोप लगाएको छु आजसम्म भनेर सोध्नु होला। अनि त्यसपछि के गर्नु पर्यो त, सरलाई गएर सोध्ने, सर यो खोपले के कुन रोगबाट बचाउँछ भनेर सोध्नु होला। सरले तपाईँलाई उत्तर दिनुहुनेछ र तपाईँले के गर्नुपर्नेछ त, यहाँ दिएको खाली ठाउँहरूमा बस्नु के अरे भर्नुपर्नेछ, तालिका बनाएर तपाईँले भर्नुपर्नेछ। अब खोपको नाम लेख्नु होला है त, त्यस्तै खोपले बचाउने रोगको नाम पनि लेख्नु होला, कुन रोगबाट बचाउँछ त्यो पनि लेख्नु होला है। त्यस्तै तपाईँले धेरै रोगहरू धेरै खोपहरू लगाइसक्नु भएको छ, पाँचवटा, यहाँ पाँचवटा मात्र तालिका दिएको छ, योभन्दा बढी खोपहरू लगाइसक्नु भएको छ र कतिपय भाइ बहिनीहरूले खोपहरू लगाउनु भएको छैन, तर तपाईँले खोज्न चाहिँ सक्नुहुन्छ है त। कुन खोपले कुन रोगबाट बचाउँछ भनेर तपाईँले खोज्नुहोला, राम्रोसँग खोज्नुहोला, तपाईँलाई खोज्न पनि आउँछ र लेख्नुहोला है। र यसरी भाइ बहिनीहरू हामीले यो पाठ 5 पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ होला। र यदि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने के गर्नु पर्यो त, हामीलाई प्रश्नहरू सोध्नु पर्यो। ल म नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्, 98495 95895 भनेर यहाँ मैले लेखिदिएको छु। कति? 98 495 95 895 भनेर यहाँ नम्बर लेखिदिएको छु। यो नम्बरमा तपाईँले फोन गरेर अथवा यो नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, जस्तै केमा, वाट्सएपमा, त्यस्तै भाइबरमा अनि टेलिग्राम हुन्छ है त। टेलिग्राम के केमा म्यासेज गर्न सक्नुहुन्छ? वाट्सएपमा, भाइबरमा, टेलिग्राममा म्यासेज गरेर तपाईँले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ है त। तपाईँले के गर्नु पर्यो? फोन गर्नु पर्यो। कुनमा? 98 495 95 895मा फोन गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्नु पर्यो। हेलो सर, हैन, म यो जिल्लादेखि हो है त, म यति कक्षामा पढ्छु, मैले यो कुरा बुझेको छैन है त, मेरो प्रश्न यस्तो थियो, मैले यो कुरा बुझेको छैन, तपाईँले मलाई सिकाउनु पर्ने भयो भनेर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। अथवा फोन गरेर नमस्ते सर, मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भनेर तपाईँले नबुझेको नजानेको प्रश्नलाई भन्नु पर्यो। हामीले यताबाट तपाईँलाई सिकाउने छौँ है त। र भाइ बहिनीहरू नजानेको कुराहरू सोध्नुहोला। र आजसम्म हामीले जे जे पाठहरू पढिसकेका छौँ कक्षा 3 को, यो हाम्रो सेरोफेरो भन्ने सुरुदेखि राम्रोसँग पढ्नुभएको छ भने तपाईँले हरेक प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ। यदि तपाईँहरूले राम्रोसँग पढ्नुभएको छैन, बिचबाट भिडियोहरू पढ्नुभएको छ भने मैले तपाईँलाई के भन्छु भने सुरुदेखि राम्रोसँग पढ्नुहोस् भनेर सल्लाह सुझाव दिन चाहन्छु। राम्रोसँग पढ्नुहोला, नजानेका प्रश्नहरू सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।